नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्रको अवस्था कस्तो देखिन्छ आज हामी जान्ने प्रयास गर्नेछौँ। यसको अभ्यास दलहरूभित्र कस्तो देखिन्छ अथवा बोलेकै आधारमा कारवाही भोग्नुपर्ने अवस्था एमालेमा जस्तै अन्य पार्टीहरूमा पनि देखिन्छ कि? आज हामी एकजना राजनीतिक विश्लेषक एवं लेखक डाक्टर इन्द्र अधिकारीसँग यो बारेमा हामी विचार मन्थन गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
सबभन्दा पहिला चाहिँ दलहरूभित्र आन्तरिक लोकतन्त्रको अभ्यास कस्तो छ भन्नेबाटै यहीँबाटै विचार चाहिँ बुझ्न मन लाग्यो। कस्तो देखिन्छ अहिले तत्काल?
तपाईँले अघि भने जस्तै ब्याकग्राउन्डमा दलहरू अहिले जुन जुन दलहरू चाहिँ ठुला दलहरू भनेर हामी चिन्छौँ, पुराना दल पनि भन्ने गर्छौँ। पुराना यस अर्थमा कि उनीहरू सङ्गठित भएरै राणा शासन विरुद्ध लडे, पञ्चायत विरुद्ध लडे, इभन पञ्चायत पछाडिको डेमोक्रेसी पनि फुल फ्लेज्ड वेमा हामी डेमोक्रेटिक एक्सर्साइज गर्न पाएनौँ, साँचो अर्थमा जनता सोभराउन हुन सकेनन्। त्यो चाहिँ अलिकति एउटा पुरानो संस्था, राज संस्था यथावत रहँदासम्म चाहिँ लोकतन्त्रको जुन प्रत्याभूत हुनुपर्ने हो जनस्तरमा, त्यो सम्भव भएन भनेर राज संस्थासँग पनि लडे। र यो इन्टायर लडाइँ लोकतन्त्रको लागि भनेर लड्दै गर्दा अहिले उहाँहरू नै एकदमै शक्तिशाली भएको तिनवटा ठुला पार्टीहरूकोमा नेतृत्वमा हुनुहुन्छ। तर यस्तो लाग्छ कि लोकतन्त्रको माग गर्दै गर्दा र लोकतन्त्रकै लागि भनेर लड्दै आएका नेताहरू चाहिँ लोकतन्त्र चाहिँ अब उहाँहरूको लागि आइसक्यो र अरू सबै लोकतन्त्र के अरे अरूले लोकतन्त्रको अभ्यास गरिदिनु पर्ने र उहाँहरूलाई त्यो आवश्यकता नपर्ने। सायद हामी अब लोकतन्त्रभन्दा पनि माथि आइपुग्यौँ, एउटा चरण पार गरेर, जसलाई लोकतान्त्रिक हुनु पनि पर्दैन र लोकतन्त्रका सामान्य मूल्य मान्यताको पनि ख्याल गर्नु पर्दैन, आदर गर्नु पर्दैन। त्यो अरूले तलका मान्छेहरूले मान्ने कुरा हो र माग्ने कुरा हो भन्ने खालको म्यासेज जाने हिसाबले नै अहिलेका ठुला दलहरू चल्या देख्छु कि म चाहिँ। लोकतन्त्र भनेको यस्तो चिज हो, त्यो अरूले मानिदिने हो, आफूले मान्नु पर्दैन र कुरा गर्ने हो, त्यो काम गर्नु पर्दैन भने जस्तो त्यो सन्देश जाने हिसाबले नेतृत्वहरूको काम कारवाही क्रियाकलापहरू उहाँहरूको चाहिँ मनाशय एटिच्युड भन्छ नि, त्यो देखिन्छ।
हजुर, यो चाहिँ पुराना स्थापित भनेका प्रमुख तीन दलमा देखिन्छ कि यो नयाँ आएकाहरूमा पनि देखिन्छ?
यसमा चाहिँ त्यो मैले पुराना तीन दल भनेको चाहिँ एउटा सामान्य रेखा कोरेर भनेको थिएँ। त्यो चाहिँ के भन्दाखेरि कमसेकम काङ्ग्रेस, एमाले र माओवादी।
होइन?
तर त्यसो भन्दै गर्दाखेरि फेरि हामीले अहिले उहाँहरूले सुशासन स्थापित गर्न सक्नु भएन, लोकतन्त्रको लागि लड्नुभयो, तर लोकतन्त्र प्राप्त भइसकेपछि लोकतन्त्रलाई संस्थागत गर्ने चरणमा चाहिँ उहाँहरू कतै न कतै चुक्नु भएको छ। त्यतातिर धेरै ध्यान दिने परिस्थिति बनाउनु सक्नु भएन, जसले गर्दाखेरि लोकतन्त्रकै लागि भनेर कन्भिन्स भएर उहाँहरूलाई साथ सपोर्ट दिएर लडेका जनता चाहिँ अहिले उदासीन भए, फ्रस्ट्रेटेड भए भनौँ, अनि त्यहाँ असन्तुष्टि आयो। अनि अलिकति हामी चाहिँ रिजनल अभ्यासबाट पनि अलिकति प्रभावित भएर अहिले नयाँ शक्तिको कुराहरू जोडतोडले अघिल्लो चुनावको अघिल्लो चरणमा चाहिँ त्यो खालको आएको थियो र हामीले पनि भन्ने गर्थ्यौँ पुराना नेताहरूबाट अब सुशासन सम्भव छैन, पुराना नेताहरूबाट अब चाहिँ लोकतन्त्र संस्थागत हुन सक्दैन, पुराना नेताहरूले युथ पब्लिकको एसपिरेसन बुझ्नुहुन्न, उहाँहरूले चाहिँ अहिलेको डाइनामिजम जुन मोडर्न डाइनामिजम छ, अहिलेको यावत ग्लोबलाइजेसनले ल्याएका यसका बाछिटाहरू, यसका परिणामहरू, यसका परिणतिहरू, यी सारा कुराहरू चाहिँ अब उहाँहरूको चेतभन्दा, उहाँहरूको सोचभन्दा, उहाँहरूको नीतिभन्दा बाहिर भइसकेका हुनाले हामीले चाहिँ नयाँ भन्न थाल्यौँ, युवा भन्न थाल्यौँ। तर परिस्थिति कस्तो भइदियो भन्दाखेरि ती नयाँ र युवा भन्दै गर्दाखेरि अधिकांश ती पार्टीभित्र पनि र पार्टी बाहिर नयाँ खोलेका पार्टीहरू पनि आफूले जसलाई आफूलाई अल्टरनेटिभ भने वैकल्पिक शक्तिको रूपमा इमर्ज गर्छौँ भनेर एटेम्प्ट गरे, उनीहरूले पनि भयो के भन्दाखेरि चाहिँ उहाँहरू पनि ठ्याक्क पुरानै दलहरूको संस्कार, त्यही संस्कृति, त्यही चालचलन, त्यही एटिच्युड अनि त्यही खालको मनोभाव जस्तै अब राजनीतिमा आउनु भनेको चाहिँ त्यहाँबाट सुख सुविधातिर जानु, आफ्नो लाइफ लेभियस बनाउनु, अनि आफूले सबै सुख सुविधाहरू अब शक्तिको प्रयोग गर्नु, त्यसको अभ्यास गरेर त्यहाँबाट प्राप्त हुने जे जति कुराहरू छ त्यो चाहिँ आफूमा केन्द्रित गर्न सकिन्छ। र सायद राजनीति भनेकै अब शक्ति आर्जन गर्ने र त्यसको मेनिपुलेसन गर्ने, त्यसको युज मिसयुज गर्ने र फर्दर शक्ति गेन गर्ने एउटा टुल हो भन्ने हिसाबले बुझिए जस्तो गरी नयाँ शक्तिहरूलाई पनि देख्ने परिस्थिति बन्यो अहिले। र त्यो निराशाको चरण चाहिँ धेरै हदमा चाहिँ कम्युनिस्ट पार्टीहरूमा धेरै देखिन्छ। र त्योभन्दा पछाडि आएर चाहिँ नयाँ शक्ति अथवा नयाँ पार्टी भनेर जुन रासोपा आइरहेको छ त्यसको पनि यो पछिल्लो जुन खालको एउटा व्यक्तिकेन्द्रित राजनीति अथवा एउटा पर्सनालिटी बेस्ड पार्टी भएर इमर्ज गरेको जस्तो, अनि त्यहाँ भएका राम्रा मान्छेहरू, आशा लाग्दा मान्छेहरू, क्वालिफाइड भनेर हामीले बुझेका मान्छेहरू पनि त्यो के अब यो टाँसिने एउटा नेतृत्वकै आधारमा टाँसिएर यहीँबाट करियर, यहीँबाट राजनीति हुन्छ भन्ने खालको मनोभाव झल्किने हिसाबले जसरी सडकमा त्यो आन्दोलनहरू भए, जसरी उहाँहरूको वक्तव्यहरू आइरहेछ, जसरी बोलीचालीहरूदेखि लिएर पब्लिक मोबिलाइजेसन र मोटिभेट उहाँहरूले गर्नुभएको छ, संरचनाहरूलाई चुनौती दिने कुराहरूसम्ममा पनि उहाँहरू संस्थागत ढङ्गले लाग्नु भएको छ। त्यसले चाहिँ त्यो अन्तरपार्टी लोकतन्त्रको परिस्थिति चाहिँ साँच्चै नै छिट्टै आशा गर्न सकिने खालको जस्तो चाहिँ त्यति देखिँदैन। अपोजिसनले को कुराहरू पनि सुनेर त्यसलाई चाहिँ एक हिसाबले एड्रेस गर्नुपर्छ भन्ने त्यो खालको एकदमै मनैदेखि त्यो खालको परिस्थिति त त्यहाँ पनि छैन। तर के चाहिँ छ भन्दाखेरि जसले अपोज गरे पनि एउटा संस्थागत हिसाबले तार्किक औचित्यपूर्ण अथवा औचित्य स्थापित गर्न सकिने हिसाबले सैद्धान्तिक तहमा अथवा नीतिगत तहमा अथवा साङ्गठनिक तहमा गरेका एटेम्प्टहरूलाई चाहिँ त्यो आउटराइट त्यसलाई निस्तेज गर्ने हिसाबले कदम चालिया चाहिँ बरु कमै नेपाली कङ्ग्रेसमा देखेको छ।
काङ्ग्रेसमा चाहिँ अलिकति फरक मत या विचार राख्नेको पनि त्यहाँ सम्मानजनक अवस्था देखिन्छ कम्युनिस्ट पार्टीको तुलनामा।
त्यस्तो देखियो नि त। जस्तै तपाईँ हामीले सिम्पली हेरौँ न त, जसरी कम्युनिस्ट पार्टीहरू एकपछि अर्को फुट भइरहेछ, त्यो चाहिँ त्यो अलिकति केन्द्रीयता केन्द्रीकृत गर्ने, शक्ति केन्द्रीकृत गर्ने एउटा चरित्रका कारणले पनि भयो होइन। अनि दोस्रो चाहिँ पार्टी अनुशासनको नाममा अपोजिसन अथवा त्यो नेतृत्वप्रति सहमत नहुने अथवा नेतृत्वको काम कारबाहीमा निर्णयमा प्रश्न उठाउनेहरूलाई चाहिँ डन्डा प्रहार भइरहेछ कि, ताकि उनीहरू चाहिँ त्यो पार्टी सङ्गठनमा चाहिँ हैसियत नराखुन्, जो छन् अपोजिसनको रूपमा उनीहरू चाहिँ रिकग्नाइज नहुन् र अब हुन सक्ने सम्भावित अपोजिसनले पनि त्यहाँबाट चाहिँ अलिकति दच्किने परिस्थिति बनोस्, त्यहाँबाट पाठ सिकुन्, ताकि त्यो खालको हिम्मत अब रिपिट नहोस् अर्को कसैबाट भन्ने खालको त्यस्तो देखिन्छ। जस्तै अहिले नै हामी एमालेतिरै आयौँ भने पनि, भर्खरै एमालेकै कुरा गऱ्यौँ भने पनि जस्तै जसरी तिन तिनजनालाई कारवाही भएको छ होइन, एउटा सल्लाहकार समितिको मान्छे, अब पोलिट ब्युरोकै मान्छे बिन्दाजी होइन, अनि त्यो स्थायी कमिटीकै मान्छे, अनि त्यसपछि केन्द्रीय समितिको मान्छे उषाजी होइन, अब भीमरावलजी धेरै पुरानो नेता होइन, अब उप प्रधानमन्त्रीदेखि गृहमन्त्री रक्षा मन्त्री सबै भइसकेको मान्छे, यी मान्छेहरू यी सबै मान्छेहरूको एउटा राय जुन छ, त्यो जुन विषयमा कारवाही गरिएको भन्ने छ, त्यो कारवाही गर्ने विषय त त्यस्तो एकदमै त्यसलाई कुरै गर्न नहुने विषय जस्तो त लाग्दैन।
एउटा उदाहरणसहित स्थायी कमिटीको सदस्य, पार्टीको उपाध्यक्ष भइसकेको,
सामान्य उनीहरूको कुरा के मात्रै थियो भन्दाखेरि पार्टीको जुन खालको निर्णय गरिएको छ, मिनबहादुर गुरुङ भाटभटेनीको साउजी भनौँ, उहाँ विभिन्न हिसाबले कन्ट्रोभर्सियल हुनुहुन्छ। राज्यले नै उहाँलाई चाहिँ राज्यको सम्पत्तिको मेनिपुलेसन गरेको भनेर चाहिँ कारवाहीको भागीदार बनाएको परिस्थिति छ होइन अदालतले नै। र त्यस्तो विवादित मान्छेबाट चाहिँ यत्रो ठुलो सङ्गठन भएको पार्टी होइन, अब इभन पार्टी कार्यालय बनाउनलाई बजेटकै कार्यकर्ताहरूबाट बजेट जोहो गर्ने भनेर निर्णय गरिसकेको पार्टीले यस्तो अपारदर्शी तरिकाबाट चाहिँ पार्टी नेतृत्वले उसबाट पार्टी अफिस बनाउनको लागि जमिन र त्यो खालको सम्झौता गर्न हुँदैन थियो। त्यसले चाहिँ पार्टीका इन्टायर कार्यकर्ताहरूको चाहिँ मानमर्दन भएको छ कि अब भोलि गएर हाम्रो सङ्गठन एउटा स्वशासनको लागि भन्दा पनि अब एक हिसाबले चाहिँ मेनिपुलेटरहरूको चाहिँ साझेदारी गर्ने खालको सङ्गठनको रूपमा हुँदै गर्दा भोलि चुनाव हुने परिस्थिति बन्न सक्छ, भोलि कार्यकर्ताहरूसँग काम कारबाहीमा जानु पर्ला, पब्लिकमा जानु पर्ला, पार्टी प्रतिस्पर्धामा चाहिँ त्यो मुद्दा बन्ला। त्यसले गर्दाखेरि भोलि डिफेन्स गर्ने त सामान्य कार्यकर्ताले हो नि त, केन्द्रीय कमिटी अथवा त्यो कमिटीका तलका मान्छेहरूले हो नि डिफेन्स गर्ने, खास तल्लो तहमा गएर त होइन। त्यसले गर्दाखेरि उहाँहरूले त त्यो सोच्या हो नि त, भोलि गएर मतमै फरक पार्न सक्छ, हामीसँग बलियो तर्क नहुन सक्छ, हाम्रो पार्टी सुशासन इन्स्योर गर्छ भन्ने आधार नहुन सक्छ। त्यो हिसाबले पार्टीको हितको लागि पनि यो गर्नु हुँदैन, यो मोरल कुरा पनि होइन, अनि यो चाहिँ औचित्यता स्थापित गर्न सकिने पनि होइन, यसले पारदर्शिता पनि देखाएन। किन भन्दा यो विधि र विधान सम्मत पनि छैन, उहाँहरूको कुराहरू त क्लियर हो। किन भन्दा एउटा लोकतन्त्रको एउटा एकदमै ठुलो कुरा के हो भन्दा पार्टीको आन्तरिक लोकतन्त्रको हामीले कुरा गर्दै गर्दाखेरि कुनै पनि पार्टी विधि र विधान सङ्गत ढङ्गले चलेको छ कि छैन भन्ने कुरा पनि हो।
यो कारबाहीको
र त्यस्तो किन भनिन्छ भन्दाखेरि चाहिँ सबै पार्टीहरूमा चाहिँ निर्णय भनेको सङ्गठनको निर्णय मुख्य हुनुपर्छ, ताकि कुनै एउटा व्यक्ति अथवा एउटा सानो समूह त्यो चाहिँ निर्णय हुनुहुन्न अथवा हाबी हुनुहुन्न, त्यो चाहिँ विधिवत ढङ्गले विधानगत ढङ्गले त्यो प्रपर निर्णय गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। र उहाँहरूको प्रश्न के पनि हो भन्दा अब इभन त्यही कुरालाई गर्ने हो भने पनि त त्यो कुनै पार्टी संरचनामा निर्णय भएर अनि त्यो स्वीकारेको परिस्थिति त थिएन नि त। एकैचोटि अध्यक्ष श्रीमती सहित गएर उद्घाटन गर्दै गर्दाखेरिका प्रतिक्रियाहरू हुन् यिनीहरू। त्यसले गर्दाखेरि उहाँहरूको सबैको नियत चाहिँ सङ्गठन सुधार गर्नु, सङ्गठनलाई चाहिँ यस्तो धब्बा लाग्न दिनु हुँदैन। अनि सङ्गठन आफैले जब लोकतन्त्रको कुरा गर्छ भने सङ्गठन आफै लोकतन्त्रको पक्षपाती हुनुपर्छ र अभ्यास सङ्गठनबाटै सुरु हुनुपर्छ र त्यो विधिवत र विधिसङ्गत र विधानसङ्गत हुनुपर्छ र त्यो सङ्गठनभित्र चाहिँ कुन हो नीति निर्णय गर्ने संरचना, त्यो संरचनाले प्रपरली निर्णय गरेर मात्रै कुनै पनि काम कारबाही अघि बढ्नुपर्छ भन्नु त आफैमा पार्टीको हितको लागि बोल्या हो नि त। तर त्यो कुनै व्यक्ति टार्गेटेड त थिएन। त्यो चोरले खुट्टा काट भने जस्तो भन्दा तान्या जस्तै गरी त्यो जुन ढङ्गले उहाँहरूमाथि डन्डा बजियो त्यो चाहिँ कतै न कतै त्यो अब पनि नेतृत्वले आफूलाई अलि असुरक्षित महसुस गरेको परिस्थिति हो कि भन्ने किन लाग्छ भने चाहिँ मलाई अब पार्टीभित्र पनि धेरै हिसाबले ओलीजीको नेतृत्वमा मान्छेहरूले चाहिँ एक हिसाबले चाहिँ असन्तुष्टि सोझै एक्सप्रेस गर्ने परिस्थिति नआइदियोस् भन्ने ओलीजीको कुरा हो होला जस्तो लाग्छ मलाई। तर त्यो परिस्थिति बन्दै गएको कुरामा चाहिँ उहाँ सूचित हुनुहुन्छ। त्यसले गर्दाखेरि नेपाली उखानमा छ नि, छोरी कुटेर बुहारी त लगाउने भने जस्तै अब एमालेकै कुरामा त अब बुहारी त लगाउने भन्दै गर्दाखेरि अर्को पावर सेन्टरको रूपमा इमर्ज भइरहेको राष्ट्रपतिकै मा जाने अनि कम्युनिस्ट एक गर्ने भन्नेदेखि लिएर एमालेको भावी नेतृत्व अथवा एमालेको नेतृत्व परिवर्तन गर्ने र त्यो नेतृत्वको स्पेस तपाईँले लिइदिनु पर्ने भन्ने खालको एक खालको लबी ग्रुप त सिर्जना भइ नै सकेको छ। र त्यो लबी ग्रुपमा चाहिँ सिनियर नेताहरूको पनि संलग्नता छ, उनीहरू पनि त्यो लाइनमा छन् अथवा ओलीलाई भित्रैदेखि अबको स्वीकार गर्न अब कठिन हुन्छ अथवा ओलीजीको यही खालको एटिच्युड र यही खालको चेतले चाहिँ पार्टी सङ्गठन लोकतान्त्रिक पनि हुन सक्दैन र यसको भविष्य पनि धरापमा पर्न सक्छ। किन भन्दा सबैको लगानी छ नि त पार्टी सङ्गठनमा त।
त्यो डर देखिन्छ बाहिर।
त्यो खालको देखिया हुनाले एकातिर अब विद्याजीलाई पनि धम्काउने, अर्कोतिर त्यहाँ विद्याजीको कोटरीमा जाने माहौल पनि ब्रेक हुन्छ कि त्यो भयो भने भन्ने खालको पनि होला भन्ने लाग्छ।
यो विद्याको
नत्र मलाई चाहिँ के लाग्छ, नत्र यी तिनैजना ओलीजीको साँच्चै भन्दाखेरि सपोर्टरै हुन्। किन भन्दा विद्या के अरे भीम रावलको हिस्ट्री हेर्नुहुन्छ भने पनि सधैँ ओलीजीसँगै सँगै सँगै नै काम गरेर उहाँसँग सरकारमा पनि सङ्गठनमा पनि सँगसँगै भएको कुरा।
बिन्दा भण्डारी
पछिल्लो मात्रै उहाँ चाहिँ अध्यक्षको प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन। यद्यपि त्यही प्रतिस्पर्धा पनि तपाईँ हामीले जेनरल इलेक्सनका सामान्य मूल्य मान्यताभन्दा बियोन्ड गएर एउटा टिमलाई नै भनौँ न प्रतिपक्ष अथवा त्यो प्रतिस्पर्धी टिमलाई नै यो मान्छेलाई अब जस्तै यो मान्छेलाई भोट देऊ भन्ने चाहिँ त्यो चुनावको चाहिँ सामान्य मान्यता भयो होइन, त्यो जहाँसुकै सर्वस्वीकार्य हुन्छ। तर यस्तो नेगेटिभ लिस्ट बनाइयो कि योलाई भोट दिनुहोस् भनेर माग्नुको सट्टा योलाई भोट नदिनुहोस् भनेर लिस्ट डिस्ट्रिब्युट भएको थियो कि त्यो हो महाधिवेशनको कुरा।
तपाईँले दशौं महाधिवेशनको कुरा गरेको?
र त्यहीँनिर चाहिँ भीम रावल पनि अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो र उहाँले प्रतिस्पर्धा गरेकै कारणले उहाँलाई हरेक कुराहरूबाट बाइपास जसरी गरिरहेछ त्यो भनेको पनि त असाध्यै असहिष्णु हो। किन भन्दा प्रतिस्पर्धामा चुनावमा प्रतिस्पर्धा गरिसकेपछि एउटा रिजल्ट आइसकेपछि कार्यकर्ताहरूले भीम रावललाई हराए, ओलीजीलाई जिते, जितिसके पछाडि त यो कुरा रियलाइज हुनु पर्यो कि हिजो साङ्गठनिक उसमा चाहिँ जीवनमा चुनाव लड्दा अथवा लोकतान्त्रिक अभ्यास गर्दै गर्दा प्रतिस्पर्धी नै भए पनि त्यो प्रतिस्पर्धा त्यहीँ सकिन्छ जति बेला त्यसको रिजल्ट आउँछ र त्यो कन्टिन्यू भयो।
हजुर,
अब अहिले पछिल्लो चरणमा उषा इमर्ज गर्दै गरेको महिला नेत्री हो अनि असाध्यै राजनीतिक रूपले क्ल्यारिटी छ, एउटा आस्थामा कमिटेड मान्छे अनि धेरै इथिक्समा रिलाइ गर्ने भन्नाले विश्वास गर्ने मान्छे। अब बिन्दाजीको बारेमा त झन् भन्नै परेन, बिन्दाजीको कन्ट्रिब्युसन, उहाँको पहिलेदेखिको लगानी, इभन होल लाइफ उहाँले अरू फ्यामिली यताउति नगरिकन राजनीति र समाजकै लागि कन्ट्रिब्युट गर्छु भनेर इन्टायर लाइफ सेक्रिफाइस गरिरहेको, समर्पण गरिरहेको व्यक्तित्वले पार्टीमा आफ्नो लाइफ गइसकेको छ, गइरहेको छ, जाँदैछ, समर्पणै भइरहेछ भने चाहिँ यो पार्टीले यो गरेको निर्णय गलत हो, जसले पार्टीलाई हार्म गर्छ भनेर बोल्ने हैसियत नराख्ने भन्ने त परिस्थिति हुँदैन। र त्यो भनाइले सङ्गठनको नेतृत्वलाई कहीँ कतै पनि त्यस्तो ठुलो हार्म गर्ने भन्नाले नोक्सानी पुर्याउने खालको परिस्थिति त होइन, त्यो क्षमता पनि राख्ने पनि होइन तिनैजनाले। त्यसले गर्दाखेरि यो भएको चाहिँ के हो जस्तो लाग्छ भने मलाई चाहिँ यो कारबाही जसरी भयो भनेर भनिन्छ त्यो चाहिँ एउटा त त्यो इन्सेक्योर मनोविज्ञानबाट, असुरक्षित मनोविज्ञानबाट गाइडेड भएको हो।
असुरक्षित मनोविज्ञान नेतृत्व भनेको छ नि, यो चाहिँ के 11औं महाधिवेशनलाई टार्गेट गरेर कि यो तत्कालै नेतृत्व परिवर्तन हुन सक्ने सम्भावना?
अनि अर्को चाहिँ होइन, धेरै हिसाबले हुनसक्छ नि होइन। अहिले भर्खरैको नेतृत्व परिवर्तनको एक्सपेक्टेसन त त्यो खालको प्रिपरेसन त मैले अहिले पनि देख्दिनँ। तर त्यो किन भनिरहेको छु भने चाहिँ अब हुन त एउटा उनीहरूको विधि विधानले पनि 70 वर्ष उमेरको पनि एउटा हदम्याद गरेको छ। अब जसरी अघिल्लो चरणमा कसैलाई पार्टीभित्र इन्ट्री गर्नको लागि त्यो हदम्याद लागेन, त्यो भनेको बिस्तारै अब जसरी चिनमा सी जिनपिङले गरिरहेछन् कि अब बाँचिन्जेल उनले चाहँदासम्म उनी नै नेतृत्वमा रहने जुन खालको परिस्थिति बनिएको छ, कतै न कतै त्यो खालको परिस्थितिको एक्सपेक्टेसन ओलीजीसँग हुन सक्थ्यो। मेरो चाहिँ यो पार्टीमा अपोजिसन नै छैनन् र हुनेवाला पनि छैनन्, हुन दिनेवाला पनि छैन भन्ने टाइपको जस्तो। र अहिले सचिवालयकै त्यही मिटिङको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ मेजोरिटीले यो कारबाही यसरी गर्दै गर्दा पार्टीलाई फाइदा पनि हुँदैन, यो धेरै कन्ट्रोभर्सियल हुन्छ, अहिले राम्रो सन्देश पनि जाँदैन, आन्तरिक लोकतन्त्रमा प्रश्न उठ्छ भनेर भन्दै गर्दाखेरि, बहसै गर्दै गर्दाखेरि पनि उहाँहरूले के हिम्मत गर्नु भएन भने चाहिँ त्यहाँ नोट अफ डिसेन्ट लेख्ने हिम्मत कसैले पनि गर्नु भएन। जसले धेरै बहस गर्नुभएको थियो, धेरै तर्क लजिक लगाउनु भएको थियो भन्ने छ प्रदीप गेवालीजी, उहाँलाई नै त्यो सन्देश बाहिर प्रवाह गर्नको लागि जिम्मा दिइयो र उहाँले सन्देश प्रवाह गर्ने क्रममा त्यही भन्नुभयो जुन ओलीजीले चाहनुहुन्थ्यो। त्यो भनेको के हो भन्दा यदि कसैले म सहमत नभएको कुरामा यदि म निर्णय निर्माणको प्रक्रियामा कहीँ सहभागी हुन्छु भने, सहभागिता हुँदाखेरि आफ्नो राय राख्छु भने त्यो राय त एउटा चिन्तन, विवेक, न्यायमा आधारित हुन्छ र त्यो न्यायिक भइरहेको छैन, पार्टीको नेतृत्वले यो चाहन्छ भने चाहिँ म चाहिँ अन्यायमा जानी जानी सहभागी पनि हुने होइन, सहमत पनि जनाउने अनि त्यसपछि विरोध पनि गरे जस्तो हुने र सहमति पनि जनाउनु भने चाहिँ के पनि हो भन्दाखेरि फेरि पनि भीम रावलको परिस्थितिमा जाने गरी कसैको लागि मैले मेरो इन्टायर राजनीतिक दाउमा किन राखौँ भन्ने खालको आखिर त त्यहीँबाट पनि त सुरु भयो नि कि त्यो डर, त्यो भय जसरी सिर्जना भएको छ र त्यो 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 भयको म्यासेज नै पार्टी पङ्क्तिमा प्रवाह गर्ने हिसाबले नै त्यो उहाँहरूलाई चाहिँ के बनाइएको भन्छ नि, भिक्टिम बनाइएको पनि हो कि भन्ने लाग्छ।
त्यो डर होइन?
होइन भने चाहिँ सोझै नेतृत्वलाई थ्रेट हुने हिसाबले र त्यो क्षमता राख्ने त्यो हैसियतको तिनैजना मान्छेहरू होइन।
हजुर, अहिले यहाँले चाहिँ लामै व्याख्या गर्नुभयो, यो चाहिँ पब्लिकलाई बुझ्न सजिलो होस् भनेर पनि यहाँले त्यो भूमिकासहित बुझाउनु भयो होइन। जस्तो यहाँले चाहिँ भन्नुभयो नि नेतृत्वमा एउटा चुनौती देखियो, उताबाट पूर्व राष्ट्रपति विद्या भण्डारी होइन, उहाँ लागिरहेकोले ओलीले चुनौती ठाने कि भन्ने कुरा जुन छ नि, यो पनि एउटा जबरजस्त भाष्य स्थापित गर्न या ट्विस्ट गर्न खोजेको हो कि? जबकि विगतको राजनीतिलाई हेर्ने हो भने विद्या भण्डारी उपाध्यक्ष हुँदाखेरि त ओली र विद्या त एकै ठाउँमा नै उभिरहेछन् नि। त्यति बेला माधव नेपाल, झलनाथ खनाल प्रतिद्वन्द्वी र यता ओली र विद्या त एकै लाइन हो नि। अहिले फेरि ओली र विद्यालाई फरक फरक ध्रुवबाट किन हेर्न खोजिएको?
होइन, राजनीतिमा यस्तो पनि हुन्छ, जस्तै धेरै जसो तपाईँले नेपालकै राजनीतिको कुरा गर्नुहुन्छ भने पनि सूर्यबहादुर थापा एकदमै राजाले रिचाइएका मान्छे थिए नि होइन, तर तिनै सूर्यबहादुर थापा हुन् आफैले चुनाव लडेर जितेर प्रधानमन्त्री हुँदा पनि राजाले राजीनामा मागे र उनले चाहिँ मैले नेचुरल डेथ मर्न पाऊँ महाराज भनेर उनले चाहिँ प्रोसेसमा जाऊ भनेर राजालाई बाध्य बनाए र राजाले भनेको नमान्ने कोही पनि थिएन, पञ्चीहरू सबैले उनलाई भोट हालेनन्, उनी चाहिँ प्रधानमन्त्रीबाट हटेका थिए। त्यो मैले के भन्न सक्छु भन्दा के भन्छु भने नि, यो अटोक्रेटिक नेचरको पर्सनालिटी भएको नेतृत्व यदि छ भने चाहिँ उसले मान्छेलाई मान्छेको सपोर्ट लिने र मान्छेलाई प्रमोट तपाईँको यहाँ आउँदासम्म मात्रै गर्छ कि जब बराबर हुने परिस्थिति बन्छ नि त्यहाँनिर चाहिँ उसले गर्ने भनेको चाहिँ यस्तै खालका चलखेलहरू हो। र अहिले तपाईँले भने जस्तै विद्या भण्डारीजीलाई प्रमोट गरेर राष्ट्रपतिसम्म पुर्याउनेमा ओलीजीको हात थियो भन्ने कुरामा म डिसएग्री गर्दै गर्दिनँ, उहाँहरू सँगै हुनुहुन्थ्यो। पार्टीको महाधिवेशनहरूदेखि लिएर पछि गएर पार्टीका हरेक पार्टीका जीवनहरूमा र पछिल्लो राजनीतिक भागबण्डादेखि लिएर सबै म्यानेजमेन्टमा व्यवस्थापनमा उहाँहरू सँगै हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री ओलीजी अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ विद्याजी राष्ट्रपति हुँदै गर्दाखेरिका यी सारा काम कारबाही विद्या भण्डारीले आफ्नो चरित्र अथवा आफ्नो सोच आफ्नो विवेकभन्दा माथि गएर गर्नुभएको थियो, टाढा गएर गर्नुभएको थियो र त्यो कतै न कतै केही कुरामा कन्भिन्स हुनुहुन्थ्यो होला, त्यो एउटा कुरा भयो। जहाँसम्म भाष्यको कुरा छ नि, भाष्य बन्छन् बनाइन्छन् त्यो, तर आधारित हो कि त्यो कति आधार भएको र आधारहीन हो भन्ने कुराहरू पनि हो कि खासमा। जस्तै एउटा नेकपा बनिसकेको नेकपा फुटेको परिस्थिति हो, त्यसले चाहिँ नेपालको कम्युनिस्ट मत जनमत चाहिँ धेरै ठुलो जनमत हो र कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन नसक्दै गर्दाखेरि कम्युनिस्टका भन्नाले एमाले नै पनि दोस्रो शक्ति हुनु परेको परिस्थिति हो। अनि त्यस पछाडि एमालेमै ठुलो राजनीतिमा धेरै भविष्य देखेका अथवा राजनीतिमा इन्भल्भ भइरहेका हिजो ओलीजी र विद्याजीसँगै भएका साझा साथीहरू पनि गुनासो गर्न पुगेको परिस्थिति। अनि कतिपय मान्छेहरू एमालेमा जान अथवा समाजवादीकै केही मान्छेहरू एमालेमा फर्किनलाई पनि ओलीजीको अनुहार देखेकै कारणले अनुहार नै हेरेर एमालेमा जानुहुन्न, त्यही नेतृत्वको अन्तर्गत हामी एमालेमा फर्किन्नौँ भनेको परिस्थिति। इभन माओवादीले पनि आफू चाहिँ अब माओवादी भन्ने माओ भन्ने कुरालाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ अथवा नेपाल कम्युनिस्ट पार्टी के के भन्नेमै उनीहरूको पनि आन्तरिक छलफल भएको र धेरै माओवादीबाट फुटेका साथीहरूले पनि कम्युनिस्ट एकता एकता भनिरहेको र ओलीजीको नेतृत्वलाई चाहिँ कसैले पनि स्वीकार गर्न सहजै नसकिरहेको परिस्थितिले गर्दाखेरि अलिकति पोलिटिकल एम्बिसन भनेको मान्छेमा, पोलिटिकल मान्छेहरूमा चाहिँ सिनेरियो अलिकति फरक ढङ्गले इमर्ज गरेको, डेभलप भएको र त्यो खालको माहौल बन्न सक्छ कि भनेर कतै न कतै परिस्थिति देखिँदै गर्दाखेरि त्यो मान्छेहरूलाई त्यो एम्बिसन जाग्छ र त्यो मान्छेहरूलाई कतै न कतैबाट प्रभोग पनि भइरहेको हुन्छन् होइन। त्यो भोलि के सेप देला त्यो छुट्टै कुरा हो।
भनेपछि विद्यामा त्यो देखिन्छ।
विद्यामा मात्रै भन्दै गर्दा भन्दा पनि अब एउटा केही मान्छेहरूमा त्यो सोच अहिले पनि छ र केही शक्तिहरूले पनि त्यो सोचलाई चाहिँ अलिकति यसलाई चाहिँ जीवित राख्दै राख्दै कतिपय बेलामा उठाउँदै, कतिपय बेलामा प्रभोग गर्दै, कतिपय बेलामा सुसुप्त बस्ने परिस्थिति बन्दै गरेको परिस्थिति पनि हो। र नेपाली जनमानस चाहिँ लेफ्ट ओभियसली छ होइन, हामीले हेर्दै गर्दाखेरि र लेफ्टमध्ये पनि अहिले जुन टुटेफुटेका कम्युनिस्टहरूको भोट हेर्दाखेरि चाहिँ कम्युनिस्टहरूको मत धेरै छ। यद्यपि माओ, लेनिन, स्टालिन यी के के हुन् यी चाहिँ छुट्टै कुरा होला, तर कम्युनिस्ट त कम्युनिस्ट हो नि, मार्क्सिस्ट ओरिएन्टेसन भएको जनमत ठुलो छ। त्यो खालको एम्बिसनले कतै न कतै काम गरिरहेको हुनसक्छ, त्यो सक्सेस होला या नहोला छुट्टै कुरा हो होइन, तर त्यसले पनि कतै न कतै र ओलीजीको नेतृत्वलाई च्यालेन्ज गर्ने एउटा ठुलो एजेन्डाको रूपमा यो एजेन्डा बन्दै त छैन भन्ने चाहिँ एनालिसिस गर्ने एक खालको ग्राउन्ड चाहिँ बन्न थाले हो कि भन्ने लाग्छ।
त्यो भनेपछि त्यो ग्राउन्ड बन्न थालेपछि यही हो ठोक्ने भनेर त्यहाँ हिट भइहाल्यो तिनजनालाई स्टार्टिङ।
त्यो चाहिँ ब्रडर कजमा भन्दा पनि नेतृत्वमा अब थ्रेट बन्न सक्छ, बन्न एक हिसाबले चाहिँ मान्छेहरू असन्तुष्ट छन्, तर ती असन्तुष्ट मान्छेहरूले आफ्नो फेस मेरो अगाडि देखाउन सकेका छैनन्, तर तिनीहरूलाई देखाउनुभन्दा पहिला नै एक हिसाबले चाहिँ तह लगाउनुपर्छ, एक खालको भएको अवस्था सिर्जना गराउनुपर्छ अथवा त्यो खालको लेसन लर्न हुने परिस्थिति हुनसक्छ, त्यस्तो सन्देश प्रवाह गर्न सकिन्छ भन्ने पनि हो कि भन्ने मेरो आफ्नो
भनेपछि एउटा यो ट्रायलको रूपमा चाहिँ रह्यो। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ भारतको चर्चित विश्वविद्यालय जेएनयुबाट विद्यावारिधि प्राप्त व्यक्तित्व, एउटा जेएनयु विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त र नियमित एउटा आर्टिकल लेखकको हिसाबले हेर्दाखेरि, एउटा सचेत नागरिकको हिसाबले हेर्दाखेरि एमालेमा भीम रावल, डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनामाथि कारवाही गरेपछि अब यो पार्टीको अवस्था के होला? यो भुसको आगो चाहिँ सल्केर विद्रोहको अवस्थामा पुग्छ या यो यही बेला हिट गरे हो, अरूले टाउको उठाउन सक्दैन भनेर नेतृत्वले जुन बुझेर यो कारवाही गरेको छ त्यही अनुसारै अगाडि बढ्छ?
होइन, यो कस्तो परिस्थिति छ भने जसले त्यो पार्टी कार्यालय चाहिँ मिनबहादुर गुरुङ जस्तो मान्छेहरूको सहयोगमा बन्नु हुँदैन थियो भन्नुभयो, उहाँहरू विद्रोही होइन कि पार्टीलाई खण्डन गर्ने, विखण्डनतिर लाने मोटिभ भएको मान्छे होइन, पार्टीमा समर्पित मान्छेहरू हो। पार्टी राम्रो हुन्छ, सङ्गठन राम्रो हुन्छ, ठुलो सङ्गठन हुन्छ र भोलि चाहिँ सरकारमै जाने त उहाँहरू अहिले भर्खरै त होइन नि त, सरकारमा पार्टी जाने परिस्थिति त्यो पनि अझ मजबुत जनमतका साथ कसरी जान सक्छ भनेर लागिमेरी गरेको मान्छेहरू हो कि। त्यो परिस्थितिमा चाहिँ उहाँहरूलाई यसो गर्दै गर्दाखेरि र अब अहिलेको अरू हिसाबले पार्टीको असन्तुष्टिको चरण चाहिँ त्यो सबै ओलीजीमा भर पर्ने कुरा हो कि उहाँले चाहिँ यो अहिले जसरी पब्लिकले ओलीजीलाई सच्चिन केही भनेको छ भनौँ न, सबैले आलोचना त गरिरहेछ नि त। आलोचना गर्ने भनेको चाहिँ खराब हुनको लागि होइन नि त, सच्चिनकै लागि हो नि त। इभन हामीले पनि यो बहस गरेको चाहिँ अझै पनि स्पेस छ, त्यसले चाहिँ पार्टीलाई राम्रो गर्नको यदि नेतृत्वले चाहन्छ भने सुध्रिन, आफू सुधारिन, आफूले सेल्फ थट ल्याउन, सेल्फ थिङ्क गर्न होइन, आफूलाई रिभ्यू गर्न चाहन्छ भने चाहिँ त्यसैको लागि नै यो सारा प्रतिक्रियाहरू आएको हो। र त्यसले गर्दाखेरि अहिले नै त्यस्तो विद्रोहको परिस्थिति एमाले भनेको त असाध्यै नेपालमा भएको कुनै पनि पार्टीहरूभन्दा सङ्गठित संस्था सङ्गठन हो।
सच्चिनको लागि तपाईँ भन्दै हुनुहुन्छ, सच्चिनको लागि होइन,
राजनीतिक पार्टीका हिसाबले भन्नुहुन्छ भने त्यहाँ हरेक तहमा कार्यकर्ताहरू सङ्गठित छन् र पार्टीकै लागि काम गरिरहेछन्। त्यसले गर्दाखेरि पार्टीलाई नोक्सानी हुने हिसाबले कसै नेतृत्वसँग रिसै उठे पनि मान्छे नेतृत्वको आनीबानी, नेतृत्वको त्यो जुन एकतन्त्रीयकरण भनौँ न, त्यो अटोक्रेटिक चरित्र भनौँ, क्यारेक्टर, अथवा त्यो सङ्गठनलाई निस्तेज गरेर व्यक्ति हाबी हुने जुन परिस्थिति, यी सबै कुराहरूलाई त्यसलाई सुध्रिने भन्ने कुराहरूमा नै उहाँहरूले पनि एटेम्प्ट गरे हो। पार्टीमा विद्रोह हुन्छ भन्ने चाहिँ भर्खरै जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि इभन एउटा चाहिँ अझै पनि ओलीजीको टेन्योर बाँकी छ अनि त्यति सजिलो छैन अध्यक्षलाई भन्नाले रिप्लेस गर्नको लागि। अनि त्यो खालको बल पनि सङ्गठनभित्र, त्यो खालको अभ्यास पनि छैन सङ्गठनभित्र। केवल के मात्रै हो भन्दाखेरि अस्ति मैले कतै सुनिरहेको थिएँ, सायद त्यसैले पनि उहाँहरू चाहिँ अझै उत्तेजित भए पनि होला, उषाजीले चितवनमा भन्नुभएको थियो अलिकति हाम्रो पार्टीभित्रको क्याडर्सहरूको मनोविज्ञान पनि त्यो लोकतान्त्रिक त क्याडर्सहरूको पनि मनोविज्ञान हुनुपर्ने हुन्छ होला। तर हाम्रो चाहिँ सङ्गठनमा कस्तो भयो भने त हाम्रो भनेको चाहिँ नेपालको भने उहाँले चाहिँ अब अध्यक्ष भने पार्टी, पार्टी भने अध्यक्ष, चाहिँ कोकाकोला भने के अरे चिसो, चिसो भने कोकाकोला भने जस्तै परिस्थिति बनिया छ भनेर भन्नुभएको थियो। त्यो भनेको चाहिँ नेतृत्वलाई सुध्रिने सामूहिक निर्णय गर्नु पर्यो, विधिसङ्गत ढङ्गले निर्णय गर्नु पर्यो, हरेक कुराहरू चाहिँ सङ्गठनभित्र निर्णय गरेर तत्तत् निकायहरूमा होइन निर्णय गरेर नै अगाडि बढ्यो भने चाहिँ हुन्छ भन्ने खालको त्यो सन्देश त कुरा हो। त्यो असन्तुष्टि भन्दै गर्दा फुट्ने अथवा ब्रेक हुने, विरोध विद्रोह, भित्रै विद्रोह हुने त्यो खालको छैन।
त्यो विद्रोहको अवस्थामा छैन यति।
तर यही एटिच्युड, यही चरित्र अनि यही चालचलन अनि यही तौर तरिका यसरी नै पेलेर जान्छु, एमाले भने म हुँ, म भने एमाले हो भनेर भन्यो भने त फेरि इन्टायर जीवन एमालेमा समर्पित गरेका लाखौँ मान्छेहरू छन् त। ती मान्छेहरूले अँ ठिकै छ, यो म हामीले चाहिँ फलानाकै लागि यो जीवन समर्पण गरे हौँ भनेर चुप्प लाएर त बस्दैनन्। उनीहरूले फेरि के पनि छ भन्दाखेरि अहिलेकै नेतृत्वहरूले सङ्गठन गर्दै गर्दाखेरि आफू तल्लो तहहरूमा हुँदा गर्दाखेरि चाहिँ आन्तरिक लोकतन्त्रको कुरा उठाएर आएको र नेतृत्वलाई सधैँ प्रश्न गर्ने त्यो खालको संरचना निर्माण गर्दै आएको परिस्थिति पनि हो र सबैलाई प्रश्न गर्न उस्काउँदै त्यो त्यो भन्नाले प्रश्न गर्नको लागि मान्छेलाई उकास्दै आएको परिस्थिति पनि हो। त्यसले गर्दा अरूलाई अरूमाथि प्रश्न गर्ने र आफूले चाहिँ प्रश्नको सामना गर्न नपर्ने भन्ने कुरालाई त फेरि त्यो क्याडर्सहरूले मान्दैनन् पनि। त्यसले गर्दाखेरि त्यो विद्रोह नै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हस्
एमालेको सङ्गठन, एमालेको कार्यकर्ताहरूको त्यो जुन खालको पार्टीप्रतिको समर्पण, त्यसले गर्दा तर असन्तुष्टि भयो भने चाहिँ फेरि पनि के चाहिँ हुनसक्छ भने चाहिँ अर्को महाधिवेशन भने त फेरि पनि त्यो अहिले यसै पनि अहिलेकै विधि एज it is रह्यो भने, संशोधन भएन भने चाहिँ स्वभावले पनि अर्को मान्छेले नै नेतृत्व गर्ने हो फेरि पनि।
हजुर, अहिले यो भीम रावल, डाक्टर बिन्दा या उषा किरणलाई कारवाही गर्नुमा छ नि, यो अध्यक्ष केपी ओली नै बढी मुखरित भएको देखिन्छ कि केपी ओलीलाई सल्लाह दिने जुन एउटा झुन्ड हुन्छ त्यसको चाहिँ बढी प्रभाव र दबाब देखिन्छ?
भीम रावलजीको कुरामा चाहिँ म बिन्दाजी र उषाजीसँग तुलना गर्दिनँ दुईवटा कारणले। एउटा चाहिँ भीम रावलजी पार्टीको सिनियर नेता हो, उहाँको पनि बच्चैदेखिको ऊ देखिन्छ, सङ्गठनमा प्रतिबद्धतादेखि लिएर कन्ट्रिब्युसन देखिन्छ। तर कतिपय कुराहरूमा चाहिँ भीम रावल अलि एक्सट्रिम लाग्छ मलाई पनि पर्सनल्ली पनि। कति कुराहरू चाहिँ असाध्यै सेन्सेसनल गराउने अनि असाध्यै उग्र ढङ्गले चाहिँ प्रस्तुत गर्ने, ताकि उहाँलाई विश्वास गर्नेहरू भड्किने पनि परिस्थिति सिर्जना गर्ने हिसाबले अलिकति जिम्मेवार ढङ्गले कुराहरू अब एउटा सैद्धान्तिक फ्रेमवर्कभित्र अनि साङ्गठनिक संरचनाभित्र अनि मुद्दा विशेषको आधारमा जिम्मेवार ढङ्गले चाहिँ धेरै कुराहरूमा चाहिँ प्रस्तुत भएको जस्तो मलाई पनि लाग्दैन। त्यो हिसाबले भीम रावलजीको चाहिँ अलिकति छटपटावट चाहिँ कतै न कतै मलाई चाहिँ एकोमोडेट गर्दै हुन्थ्यो शक्ति संरचनाभित्र भन्ने खालको उसको लागि नै पार्टी सङ्गठनको अथवा सङ्गठनको नेतृत्वको ध्यान आकर्षण गर्ने चक्करमा धेरै कुराहरू भएका छन्। यद्यपि यो चाहिँ राइट इस्यु थियो। तर बिन्दाजी र उषाजी भनेको त सङ्गठनमा दत्तचित्त भएको, सङ्गठनको नेतृत्वलाई चुनौती गर्ने हैसियत अहिले पनि नबनाएको र त्यो मोटिभ पनि नभएको मान्छेहरू भएको हुँदाखेरि चाहिँ उहाँहरूको कारवाहीलाई चाहिँ मैले फरक ढङ्गले हेर्छु।
त्यो कुरा अघि आयो।
तर जब जब तपाईँले त्यो कुरा भन्नुहुन्छ कि त्यहाँ अरू कसैले उकासे कि भन्ने कुराहरूमा चाहिँ मलाई चाहिँ के विश्वास लाग्छ भने चाहिँ ओलीजी हो, सल्लाहकारहरूले भनेको कुराहरू पक्का पनि सुन्नुहुन्छ, केही एउटा जो सुन्नुपर्ने हुन्छ होइन नेतृत्वमा हुँदा, तर धेरै कुराहरू उहाँले चाहिँ अरूको सुन्नुहुन्छ भन्ने चाहिँ मैले व्यक्तिगत ढङ्गले बाहिरबाट चिनेको ओलीजी चाहिँ होइन। उहाँ चाहिँ अलिकति आफूलाई मन नपरेको मान्छेलाई भित्ता नै लगाउनुपर्छ, त्यसलाई चाहिँ के अरे डन्डा नै लगाएर राख्नुपर्छ अथवा त्यो खालको मनोविज्ञान चाहिँ अरू धेरै कुराहरूमा पनि देखिन्छ। सायद यहाँ पनि कतै न कतै अब त्यो उषाजीको जित पनि त्यो संस्थापनले चाहेको हिसाबले भएको थिएन, उहाँ केन्द्रीय कमिटीमा जसरी आउनुभयो। अब बिन्दाजी पार्टी पङ्क्तिमा हुनुहुन्छ तर उहाँलाई पनि त्यस्तो ठुलो रोल रेस्पोन्सिबिलिटी दिएको छैन। उहाँलाई पार्लियामेन्टमै उहाँले कतिपय महिला विषयक मुद्दा उठाउँदाखेरि ट्याउ ट्याउ गर्ने ठाउँ होइन यो एनजिओ होइन भनेर त उहाँले ओलीजीले बिन्दाजीलाई भने पनि हो। अनि के पनि हो भन्दाखेरि धेरै जसो नेतृत्वहरू हाम्रो चरित्रमा, हाम्रो सामाजिक चरित्र नै कस्तो भएको छ भने चाहिँ कोही अख्तियार प्राप्त मान्छे छ भने उसलाई म सबै जान्दछु, अरू कसैको राय विचार सुझाव सल्लाह जरुरी हुँदैन र यदि कसैले अनवान्टेड ढङ्गले इम्पोज गर्छ भने पनि त्यसलाई सुन्न जरुरी छैन, अझ जबरजस्ती गर्छ भने इग्नोर गर्नुपर्छ भन्ने खालको एटिच्युड सबैमा छ। अनि त्यसले गर्दाखेरि त्यो अलिकति गुडविल राखेर नै नेताले नचाहेको कुरा अथवा नेता जान नचाहेको कुरामा चाहिँ अलिकति बाहिर एक्सप्रेस गर्यो भने चाहिँ त्यो चाहिँ ब्ल्याकलिस्टेड हुने चाहिँ त्यो हाम्रो चाहिँ समाजको चरित्रै हो होइन। अनि त्यसमा चाहिँ अब आफ्नो व्यक्तिगत स्वभाव जन्ने विशेषता ओलीजीको त्यो पनि होला, त्यो हिसाबले पनि भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
एमालेमा अलि बढी देखियो। हजुर, अर्को एउटा आशंका गरिरहेको छ अहिले पछिल्लो यो तीनजनाको कारवाहीपछि, जसले चाहिँ एनजिओ र आइएनजिओको मुद्दा बोक्छ त्यो कुरा चाहिँ पार्टी नेतृत्व अध्यक्ष ओलीलाई पच्चे हुँदैन, त्यसकारण एनजिओको मुद्दा बोक्नेहरूलाई किनारा लगाउन ओली र ओली गुटहरू उद्धत छन् पनि भन्छन्, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो कुरामा मलाई विश्वास लाग्दैन। किन भन्दा एमालेभित्र ओलीजीकै कोटरीमा धेरैजसो एनजिओ सञ्चालकहरू छन् र एमालेको धेरैजसो बेनिफिट हुनेहरूमध्ये एनजिओ कर्मीहरू नै हुन्, कन्ट्रिब्युट गर्नेहरू पनि हुन्। त्यसले गर्दाखेरि एनजिओ भनेर होइन। जहाँसम्म लाग्छ अहिले एकदमै हल्का ढङ्गले मान्छेहरूले टिप्पणी के गर्छन् भने जस्तै समाजमा हिजोदेखि परम्परादेखि समाजले जे जे कुराहरू सिकाएको छ, जे जे कुरा मात्रै पच्छ, त्यो कुराहरूभन्दा अलिकति आउट अफ the box भएर गएर कसैले न्यायको बारेमा, कसैले समानताको बारेमा, कसैले उपस्थिति सहभागिताको बारेमा प्रश्न गर्यो भने चाहिँ यो एनजिओको मुद्दा हो भनेर चाहिँ त्यसलाई चाहिँ साइड लगाइदिने एउटा टुलको रूपमा त्यो एनजिओ भन्ने कुरा प्रयोग भएको छ। जस्तै एनजिओले गरेको के गल्ती हो? एनजिओले गरेको के हो भन्दा समाजमा मान्छेहरूलाई सुसूचित गराएको, आफ्नो अधिकारको बारेमा, कर्तव्यको बारेमा, अनि समाजमा मान्छेहरूको अधिकारको बारे के अरे अलिकति एडभोकेसी गरे हो, त्यो चाहिँ अलिकति समन्वयकारी भूमिका खेलेको हो। त्यो प्रत्यक्ष अप्रत्यक्ष दलहरूले गर्ने नै काम एनजिओले पनि गरे हो र एक हिसाबले चाहिँ एनजिओले दलहरूलाई सघाएकै परिस्थिति हो, सरकारलाई राज्यलाई सघाएकै परिस्थिति। त्यसले गर्दा एनजिओ भनेको सरकारका प्रतिस्पर्धी होइनन्, एनजिओ भनेको सरकारलाई प्रतिस्थापन गर्ने शक्ति होइनन्। केवल एनजिओलाई चार्ज किन गरिन्छ भने दुई तिनवटा कुराहरू हुन्। एउटा चाहिँ एनजिओ हाम्रो सोसल स्ट्रक्चर, कतिपय एनजिओ चाहिँ हाम्रो सोसल स्ट्रक्चरले बिलिफ गरिरहेको अथवा अभ्यास भइरहेको कुराहरूभन्दा अलिकति फरक ढङ्गले, कतिपय चाहिँ अलिकति कन्टेक्स्टभन्दा बाहिर पनि कहिलेकाहीँ कतिपय कुराहरू बाहिरको इस्युहरू पनि हाम्रो कन्टेक्स्टमा आइदिएको कारणले एउटा कुरा त्यो आइएनजिओहरूसँग कोलाबोरेसन गर्दै गर्दाखेरि त्यो खास गरिकन ज्ञानको हामीले इम्पोर्ट गर्ने क्रममा चाहिँ अरूको ज्ञान आएको कुरा एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले यही समाजले, यही संरचनाले सबैलाई समान न्याय दिएको छैन, त्यो समान न्याय नदिएको चाहिँ यी कुराहरूमा हो र यी कुराहरूलाई चाहिँ यसरी मान्छेहरूलाई सेन्सिटाइज गर्नुपर्छ र यो गर्दै गर्दाखेरि कानुनी ढङ्गले यो गर्नुपर्ने हुन्छ, पार्टीहरूको यो भूमिका हुनसक्छ, सिभिल सोसाइटीको यो भूमिका हुनुपर्छ, तत्ततहरूले चाहिँ यस्तो यस्तो भूमिका निभाउनु जरुरी हुन्छ भनेर जुन सङ्गठनहरूले साङ्गठनिक हिसाबले नै पब्लिकलाई नै साथमा लिएर एनजिओहरूले एक्टिभिजम गरे न हो, त्यो त इन्डाइरेक्टली त सरकारहरूलाई नै सपोर्ट गरे हो नि त। त्यसले गर्दाखेरि मलाई त त्यो पन्छाउने तरिका हो भन्ने चाहिँ लाग्छ कि यो चाहिँ
हस्, हजुर। अब जस्तो कारवाहीको प्रक्रियामा तिनजनामै हामी केन्द्रित भएका छौँ, डाक्टर भीम, डाक्टर बिन्दा र उषा किरण, होइन? उहाँहरूलाई चाहिँ तपाईँले अघि नै चाहिँ नेतृत्वलाई सच्याउन उनीहरूले त्यो अभिव्यक्ति दिएका थिए आफ्ना सामाजिक सञ्जाल मार्फत या अन्य मार्फत भन्ने यहाँको बुझाइरह्यो, होइन?
नेतृत्वको निर्णय सच्याउन।
नेतृत्वको निर्णय सच्याउन, होइन? तर नेतृत्वले चाहिँ के बुझिरहेछ भन्दाखेरि यी पार्टीको अनुशासनभित्र बसेन, पार्टीको सचिवालयले गरेको निर्णय या नेतृत्वले चाहिँ गरेको निर्णयमाथि प्रश्न उठाएर उनीहरूलाई सच्याउनलाई चाहिँ हामीले यो कारवाही गरे हो भनेको छ। एउटालाई निष्कासन, दुईटालाई 6 महिनाको निलम्बन, होइन? अब त्यसमा फेरि कारवाहीमा जो परेका छन् उनीहरूले चाहिँ हामीले गल्ती गरेका छैनौँ, त्यसकारण हामी क्षमा मागेर यसमा सच्चिने गरी माफी माग्दैनौँ भन्ने छ अडान। एउटाले चाहिँ सच्चियो तिमीहरूले गल्ती गर्यौ भनेको छ, पार्टीको आधिकारिक फोरममा मात्रै राख्ने विचार किन सामाजिक सञ्जाल मार्फत मिडियामा राख्यौ भन्ने छ। नेतृत्वले उनीहरूलाई सच्चिन भनेको छ, उनीहरूले चाहिँ हामी गल्ती गरेका छैनौँ त्यसकारण माफी मागेर हामी सच्चिन तयार छैनौँ भनेको छ। अब यसको बैठान चाहिँ कहाँबाट हुन्छ कि यो कारवाही अझ बढ्न सक्छ?
अनुशासन भने के? अनुशासन भनेको पार्टी सङ्गठनमा पार्टीको विधि विधान अनुरूप गर्ने काम अथवा पार्टीको साख बढाउने काम अथवा पार्टीको हितको लागि र सारा पार्टीमा सम्बद्ध कार्यकर्ताहरूको मान बढाउने काम को विरुद्ध जाने अनुशासनले अनुशासन क्रस गरे हो कि यो चाहिँ हाफाजाडमा जे जे निर्णय भयो त्यो निर्णय गलत हो र त्यसले पार्टीलाई मानमर्दन गर्छ, काडरहरूलाई मानमर्दन गर्छ, पार्टी हितमा छैन, त्यो राष्ट्रको पनि हितमा छैन भनेर त्यो आवाज उठाउने अनुशासनहीन हो भन्ने कुरा त फेरि अनुशासनलाई कसरी हेर्ने भन्ने चाहिँ आफ्नो आफ्नो हुँदो रहेछ भनेर बुझे पनि भयो होइन।
तर मलाई जहाँसम्म लाग्छ यस्तो पनि हो, तपाईँले भन्नुभयो जस्तै पार्टीले नै भनेको कुरा पनि एउटा कुरा के सत्य हो भने चाहिँ एउटा संरचना र स्ट्रक्चरभित्र सङ्गठन भइसके पछाडि चाहिँ कतिपय कुराहरू चाहिँ आन्तरिक कन्सल्टेसनमा र आन्तरिक छलफलबाट नै निराकरण गर्ने र त्यहाँ सहमति खोज्ने एउटा कुरा हुन्छ, अथवा निर्णय गर्ने त्यो बहुमतले गर्ने हो कि कसरी गर्ने हो त्यो एउटा प्रक्रिया हुन्छ, त्यो विधिसम्मत भनेर भनिन्छ त्यसलाई। तर के चाहिँ हो भन्दा यो केसमा चाहिँ के चाहिँ हो भन्दाखेरि जस्तै यो विधिसङ्गत ढङ्गले निर्णय हुनुभन्दा पनि हामीले आन्तरिक लोकतन्त्रको कुरा गर्दाखेरि नेतृत्व हाबी भएको र त्यो असाध्यै अपारदर्शी ढङ्गले चाहिँ यो निर्णय गरिएको र जोसँग निर्णय गरियो त्यो व्यक्ति आफैमा पनि समाजले राम्रो नमानेको र अदालतले नै कारवाही गरेको, धेरै अनियमिततामा संलग्न भएको, राज्यको सम्पत्तिमा नै दोहन गरेको, त्यसको दुरुपयोग गरेको र आफ्नो बनाएको यी यावत कुराहरू भइरहँदाखेरि चाहिँ यसले चाहिँ पार्टीको साखलाई बढ्न दिँदैन। यसै पनि हामी दोस्रो पार्टी हौँ, अब पनि हाम्रो डिक्लाइन यस्ता यस्ता गर्न थाल्यौँ भने हुन्छ भन्ने खालको मोटिभ हो उहाँहरूको, होइन। त्यो भन्दै गर्दाखेरि त फेरि पनि अनुशासन भनेर जब त्यो सङ्गठनभित्रको छलफलको कुरा हुन्छ, त्यो सङ्गठनले तत्काल त त्यहाँ सङ्गठनमा छलफल त राखेको देखिँदैन नि त। सङ्गठनमा जस्तै बिन्दाजीले भन्नु पर्यो भने भन्ने भनेको त स्थायी कमिटीको कुरा होला। स्थायी कमिटीले बिन्दाजीलाई यो बारेमा छलफल गर्न बोलाएको परिस्थिति त थिएन। केन्द्रीय कमिटीमा आएर त्यो के गरौँ भनेर निर्णय गर्नको लागि यो प्रस्तावको रूपमा गएको परिस्थिति होइन, अलरेडी निर्णय भइसकेको थियो र त्यो निर्णय चाहिँ के भएको थियो भन्दा एकलौटी भएको थियो भन्ने नै उहाँहरूको राय हो। त्यसले गर्दाखेरि सच्याइनुपर्छ भने उहाँहरूले।
तर स्पष्टीकरणमा पनि अलिक बढी ओठे जवाफ टाइपको दिएको छ, अलिकति नेतृत्वलाई चाहिँ अलि मानमर्दन हुने ढङ्गको स्पष्टीकरण आयो भन्ने बुझाइ छ नि।
तर स्पष्टीकरण त मैले पढाएको छैन, तपाईँले पढाए भए थाहा भएन, होइन। बाहिर नभएको कुरामा हामी त्यत्तिकै उहाँहरूको फर अथवा कसैको अगेन्स्टमा भन्ने कुरा पनि भएन, होइन। तर मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चाहिँ कतिपय कुराहरू विधिसम्मत ढङ्गले भएनन् भनेर भन्दै गर्दाखेरि फेरि पनि हामीले मापन गर्ने भनेको के हो भन्दाखेरि ब्रडर सेन्समा चाहिँ हामीले आन्तरिक लोकतन्त्रको कुरा गरिरहेछौँ। आन्तरिक लोकतन्त्रको कुरा गर्न बित्तिकै त मान्छेहरूको रायलाई सुन्नु पर्यो नि त, र त्यो राय लिनु पर्यो, अनि त्यो राय लिए पछाडि भनेको कुरालाई सुन्नु पर्यो, सुनवाई हुनु पर्यो र एड्रेस गर्नलाई त्यो रायले पनि अर्थ राख्नु पर्यो कि। एड्रेस गर्नको लागि जस्तै मेजोरिटीले त्यो जे भइरहेछ गलत भइरहेछ भनेर भन्दै गर्दा गलत भइरहेछ भने ठिक छ नि त, अब नलिने निर्णय गरौँ त, त्यसलाई उल्टाउँ भन्ने भयो भने त्यसलाई डेमोक्रेटिक भनिन्छ कि आन्तरिक लोकतन्त्र भनेर भन्न सकिन्छ, पार्टिसिपेटरी भन्न, सहभागितामूलक भनेर भन्न सकिन्छ, संरचनाको निर्णय भनेर भन्न सकिन्छ। ल त्यो कति बेला त तपाईँले हामीले अहिले नै कारवाहीकै उसलाई हामीले निर्णय भनेर भन्यौँ भने पनि यहाँनिर दुईवटा कुरा हामीले कन्सेप्चुअली बुझ्नुपर्ने हुन्छ कि सहभागिता भनेको के हो अनि उपस्थिति भनेको के हो। जस्तै अहिले त पार्टीभित्र त एमालेको त सहभागिता पनि इभन सचिवालयमा पनि सहभागिता हुँदो रहेछ भनेर भन्न सकिन्छ। त्यो किन भनेर भनिरहेको छु भन्दा जब कि मेजोरिटीले यो निर्णय गर्दा गलत सन्देश जान्छ भनेर त्यहाँ अध्यक्षलाई राय राख्दै गर्दाखेरि उहाँहरूको राय सुनवाई भएन, मेजोरिटीको कुरा गरिरहेको छु मैले,
सचिवालयमा मेजोरिटीको राय सुनाइ भएन।
राय सुनवाई भएन, तर अध्यक्षले नै गर्ने भनेपछि गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू फेरि फर्दर त्यो राय छोडेर साक्षी बस्नलाई तयार हुनुभयो। त्यो भनेको के हो भन्दाखेरि उहाँहरू सहभागी हुनु भएन, उहाँहरूले उपस्थिति मात्रै जनाउनु भयो। निर्णय कसको भयो भन्दाखेरि अध्यक्षको भयो। हुन त अध्यक्ष भन्न बित्तिकै शक्तिशाली बनाइएको छ पार्टी संरचनामा, होइन। तर के पनि हो भन्दा कि त अध्यक्षले निर्णय गरेर ल यसलाई पारित गर्ने गरी मिटिङ बसौँ भन्ने कुरा हुनसक्छ, यद्यपि त्यहाँ एजेन्डा थिएन त्यो भन्ने छ, होइन भने चाहिँ त्यसैको लागि निर्णय गर्न बस्या हो भने त सबैको रायको सुनवाई हुनुपर्ने। रायको सुनवाई हुने भनेको एकदमै सबै एउटै कुरामा राय बाजिएन भने त होइन, त्यो त युनानिमस भयो भने त त्यो बेटर भइहाल्यो, त्यसलाई सहभागितामूलक भन्ने त प्रश्नै भएन, 100% भयो। यदि मेजोरिटीले त्यो हुन्न भन्यो भने अथवा मेजोरिटीले हुन्छ भन्यो भने मेजोरिटीले हुनै पर्यो, यदि मेजोरिटीले हुन्न भन्यो भने त नहुनु पर्यो, त्यहाँ त त्यसको पनि अर्थ रहेन नि त। त्यसले गर्दा त्यो
अब यो कसरी टुङ्गिन्छ त्यो चाहिँ भन्नुहोस्। कारबाहीको प्रक्रिया थप अगाडि बढ्छ या यो सम्झौतामा टुङ्गिन्छ?
होइन, यो होइन होइन यो चाहिँ यो होइन, यसले एक खालको म्यासेज कन्भे गर्नु थियो, कन्भे भइसकेको छ।
अडान दुवैतिर देखिन्छ।
अब दुईजना महिला नेत्रीहरू अब 6 महिना सस्पेन्सनमा आफ्नो काम गरेर बस्नुहुन्छ, दुवैजना पार्टी पोलिटिक्सभन्दा बाहिर पनि काम गर्ने हैसियत राख्नुहुन्छ जहाँसम्म लाग्छ मलाई, मैले चिने अनुसार। अब थाहा छैन उहाँहरूले के गर्नुहुन्छ। अब भीम रावलजीले चाहिँ अब आफै के हिसाबले गर्नुहुन्छ, हिजो पार्टीमै हुँदा पनि उहाँले चाहिँ त्यस्तो पार्टीमा एकदमै इन्भल्भ भएर गरेको देखिँदैन। कहिले पार्टी गठन गर्ने अर्कै हिसाबले गर्ने सोच बनाएको भन्ने, कहिले समाजवादीहरूसँग इङ्गेज हुने, कहिले त्यो चाहिँ भइरहेको परिस्थिति हो। उहाँको बारेमा पनि यसै भन्न सक्ने परिस्थिति भएन। तर मलाई जहाँसम्म लाग्छ एमाले इन्टायर यो देशमा एउटा पार्टी भनेपछि त एमालेको मात्रै, एमाले जनको मात्रै त होइन नि त, यो त पब्लिक इन्स्टिट्युसन्स हो। तपाईँ एमाले नभए पनि तपाईँले त्यसको बारेमा चासो राख्न पाउनुहुन्छ, प्रश्न गर्न पाउनुहुन्छ। अनि त्यो देशभरिबाट इभन आफ्नै पार्टीभित्र यस्तै यस्तै हरकत भए पनि माओवादीले पनि, नेपाली कङ्ग्रेसकाले पनि, इभन रासोपाकाले पनि एमालेको नेतृत्वलाई अथवा सचिवालयलाई प्रश्न गरिरहेको परिस्थिति चाहिँ हो। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि एमाले त्यति थप अगाडि बढ्छ भन्ने मलाई किन लाग्दैन।
कारबाहीमा थप अगाडि बढ्दैन अथवा 6 महिना अगाडि नै फिर्ता लिन सक्छ?
त्यो चाहिँ कसरी पहल हुन्छ त्यो त म भन्न सक्दिनँ, तर
जस्तो छ अर्को छ नि एउटा केन्द्रीय कमिटीको बैठक 20-21 बस्दैछ, त्यो बैठकमा यो विषयले त प्रवेश पाउँछ कि यो प्रवेशलाई स्केप गर्न सक्छ यो विषयलाई?
त्यो त मलाई थाहा भएन। म एमाले जन होइन, एमालेको पार्टी पङ्क्तिमा छैन, त्यो साँच्चै भन्दा त्यो हिसाब छैन।
तर बस्ने केन्द्रीय कमिटीको बैठकमा
तर केन्द्रीय कमिटीमा धेरै मुद्दाहरू उठ्लान्, सम्भवतः यो मुद्दा पनि उठ्न सक्छ। फेरि पनि केन्द्रीय कमिटीका मान्छेहरू यो ढङ्गले हिम्मत राख्ने, यो ढङ्गले अहिलेको संस्थापनको विरुद्धमा जान सक्ने, ठुल्ठुला नेताहरू नै खुल्न नसकिरहेको बेलामा, बोल्न नसकिरहेको बेलामा यसरी बोल्ने परिस्थिति चाहिँ एमाले भित्र अब पनि केन्द्रीय कमिटीमै पनि बन्छ भन्ने चाहिँ थोरै होप राख्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो मलाई लाग्छ यो अब योभन्दा अगाडि जाला जस्तो चाहिँ लाग्दैन। तर यसरी अहिले एकदमै सच्चिहाल्ने परिस्थितिमा पुग्ला पार्टी पङ्क्तिमा कुरा उठेका कारणले भन्ने पनि लाग्दैन। किन भन्दा एकदमै शक्तिशाली हुन्छ सचिवालय, सचिवालयकै सदस्यहरूले नगरौँ भन्ने म बहुमत हुँदा भइरहेको परिस्थिति हो। उहाँहरू बाहिर आएर फेरि जे निर्णय भयो त्यसको डिफेन्स गरिरहनु भएको छ। हिजो योगेशजीलाई पनि सुनेको थिएँ, संरचनाभित्रै राख्नु पर्थ्यो, त्यो गलत भएको थियो भन्नुहुन्थ्यो। यद्यपि उहाँको मिडिया रिपोर्ट हेर्दा भित्र चाहिँ उहाँले यो नगरौँ भन्नुभएको थियो अरे।
भित्र
प्रदीप गेवालीजी आफैले त्यहाँ नगरौँ भन्ने अझै बलियो अड्डी लिने मध्ये उहाँ हुनुहुन्थ्यो भन्ने छ। उहाँले बाहिर आएर चाहिँ फेरि पनि यो नहुनुपर्ने थियो, यो यसरी भएको कारणले यसो गरियो भन्नुभयो होइन।
भनेपछि एमालेको निर्णय यस्तै हुन्छ भन्न सकिँदैन अझै।
त्यो हिसाबले चाहिँ होइन, फर्दर वर्स हुँदैन भन्ने चाहिँ लाग्छ। किन भन्दा पब्लिक इन्स्टिट्युसन हो नि त। अब त्यो भोलि त पोलिटिक्स गर्नु छ, चुनावमा जानु छ, अनि संरचना यो सङ्गठनलाई फर्दर बलियो बनाउँदै जाने भनेर पार्टी सङ्गठनलाई उर्दी लगाउनुहुन्छ होला जहाँसम्म लाग्छ अध्यक्षजीले पनि। तर सङ्गठन बलियो कसरी बनाउने भन्दाखेरि सङ्गठित मान्छेहरूलाई अपमान गरेर उनीहरूको राय सुझाव र चिन्ता चिन्तनलाई बेवास्ता गरेर कुल्चिएर त सङ्गठन बलियो त हुँदैन नि त। त्यो हिसाबले पनि एक हिसाबले अलिकति मोडरेट वेमा जे भइरहेछ यो ठिकै छ, भइरहेछ, भइसक्यो। अब चाहिँ फर्दर यसलाई अरू नबढाउँ भन्ने उसमा जान्छ कि जस्तो लाग्छ।
नबढौँ। हस्, हामी समयको अन्त्यमा छौँ, अब 8 मिनट जति बाँकी छ। अलिकति तपाईँसँग यो अन्तर्राष्ट्रिय सम्बन्धमा रहेर हामी बिआरआईको प्रसङ्गमा अलिकति छलफल गरौँ। तपाईँको आर्टिकलहरू पनि यो बारेमा देखिरहेको थियो, अभिव्यक्तिहरू पनि आइरहेकै छ होइन। जस्तो बहुचर्चित यो बिआरआई फ्रेमवर्कमा प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रा परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा सहितको नेपाली टोली चीन भ्रमण गएपछि त्यो फ्रेमवर्कमा हस्ताक्षर भयो होइन। त्यसले के के फाइदा हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। मेरो जिज्ञासा चाहिँ यहाँसँग, त्यो हस्ताक्षर हुनु नै नेपाल र चीन बिचको सम्बन्ध राम्रो हुनु हो अथवा त्यसको उपलब्धिको रूपमा चाहिँ के देखिन्छ?
यसले नेपालीहरू असाध्यै उत्साहित भएर लौ अब सबै कुरा भयो चिनसँग, अब चाहिँ हाम्रो सम्बन्धले एउटा ठुलै उचाइ प्राप्त गर्यो भन्ने खालको पनि होइन। तर यसले ल डुबाइहाल्यो, बर्बाद गर्यो नि, अब बिआरआई गर्यो नेपालले भन्ने जुन खालको अर्को खालको पनि भाष्य छ नि, त्यो पनि होइन। यसले केवल सिम्पली दुई तिनवटा कुरा गरेको छ। एउटा चाहिँ पहिला नेपाल बिआरआईको पार्ट हुने भनेर सहमति जनाउँदै गर्दाखेरिका र त्यस पछाडि भइरहेका एक्सर्साइज भएका केही परियोजनाहरूलाई रिपिट गरेर प्रतिबद्धता जनाइएको छ, प्रतिबद्धता दोहोऱ्याइएको छ। अनि कतिपय कुराहरू चाहिँ जुन हामीलाई एकदमै एक खालको यहाँको बहसमा पनि एउटा मनोविज्ञान के थियो भन्दाखेरि एकदम वेल थट हुँदै गर्दाखेरि पनि मान्छेहरूले अन्यत्रबाट लेसन लर्न गर्दा बिआरआई परियोजनाहरूका अलिकति वर्स परियोजनाहरूबाट पनि हामीले चाहिँ पछि हामी बिआरआईको पार्ट भएको हुनाले चाहिँ त्यसको पनि पाठ लिनुपर्छ र त्यसबाट हामी बेनिफिट हुनुपर्छ भनेर चिन्तन गर्नेहरूले पनि भन्ने गरेको के हो भन्दाखेरि हामी नेगोसिएसनमा एकदमै टफ नेगोसिएसन गर्न अहिलेसम्म हामी पोहोर नै देखिरहेछौँ। त्यसले गर्दाखेरि कतै न कतै चिनको हरेक शक्ति राष्ट्रको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, चिनको पनि छ, त्यसमा कसैले उ गर्नुपर्ने भएन। तर उसको इन्ट्रेस्टलाई पनि एड्रेस गर्ने र हामी पनि बेनिफिट हुने हिसाबले दुइटै विन विन सिचुएसनमा जाने परिस्थिति बनाउने कसरी होला कि हामी अरू जस्तै श्रीलङ्का जस्तै पाकिस्तान जस्तै डेट ट्र्यापमा पर्ने त होइन भन्ने खालको पनि चिन्ता थियो। त्यो खालको चिन्तालाई चाहिँ अलिकति त्यसलाई हुन त त्यो यहाँ कुनै पनि परियोजनामा हाम्रो फाइनेन्सियल पाटो चाहिँ कुनै एग्रिमेन्ट भएको छैन।
अब त्यो चिन्ता छ कि छैन?
हामी चाहिँ दुईवटा अप्सनमा जान सकिने भन्ने छ, एड र त्यसमा चाहिँ अब एड भनेको छ, त्यो एड भनेको चाहिँ समहाउ कि त अनुदान नै हो कि चाहिँ सफ्ट लोन हो। अब त्यो सफ्ट लोन भनेको चाहिँ फेरि पनि हामीले जुन डेट ट्र्यापको डर हामीमा थियो त्यो ढङ्गको पनि सफ्ट लोन भन्ने बित्तिकै त्यो होइन, तर फर्दर नेगोसिएसन गर्ने काफी स्पेस हामीले बाँकी राखेर नै यो बुँदाहरू आइरहेको छ। कतिपय मान्छेहरूले भने जस्तै ल नेपाल त बर्बाद भयो, चिनको कित्तामै पुग्यो, अब चाहिँ भारत रिसाउँछ, अमेरिका रिसाउँछ, त्यो टाइपको पनि होइन। यहाँ यसबाट त्यस्तो ठुलो नेपालले गुमाएको भनेको के पनि छैन।
अब अर्को कुरा चाहिँ पछिल्लो भ्रमण परराष्ट्र मन्त्री डाक्टर आरजुको भारत भएको त्यो नितान्त उहाँको व्यक्तिगतै भ्रमण जस्तो लाग्छ, तर नेपालको मिडियाहरू र सामाजिक सञ्जालले चाहिँ त्यो राजनीतिक भ्रमण भयो, इन्डियाले पुछेन, उनले चाहँदा चाहँदै पनि कसैले नेतृत्वले भेट दिएन भन्ने ढङ्गको जुन हेरेको छ नि, यसलाई बिआरआईसँग जोडेर हेर्नु पर्दाखेरि भारतको कुनै प्रतिक्रिया देखिन्छ यसमा?
होइन, मलाई यसमा म दुईवटा कुरा भन्नु छ। एउटा चाहिँ यो धेरै भारतको बारेमा भारत रिसा छ, भारतले बिआरआई गरेका कारणले भारतले नेपालको प्रधानमन्त्रीलाई इग्नोर गर्यो अथवा परराष्ट्र मन्त्रीलाई हिजो स्वागत गर्यो तर आज चाहिँ फेरि पनि परराष्ट्र मन्त्रीलाई नै पनि इग्नोर गर्यो भन्ने खालको भाष्य हामीले आफैले बनाएका हौँ। परराष्ट्र मन्त्रीको कुरा अनुसार चाहिँ अब हामीले त कुरा पत्याउने कुरा हो नि त। परराष्ट्र मन्त्रालयका जुन च्यानल्सहरू छन् ती च्यानल्सहरूले पनि भारतको कुनै पनि अख्तियार प्राप्त व्यक्ति अथवा संस्थालाई हाम्रो परराष्ट्र मन्त्री आउँदै हुनुहुन्छ उहाँहरूलाई उहाँका लागि टाइम भनेर मागेको जस्तो देखिँदैन। अनि परराष्ट्र मन्त्री आफैले पनि सोझै भारत गएको परिस्थिति नभएर युरोपतिरबाट फर्किँदै गर्दाखेरि आफ्नो हेल्थ चेकअप पनि हुन्छ, त्यहाँ यसै पनि ट्रान्जिट हुन्छ भन्ने हिसाबले त्यहाँ बसिरहेको परिस्थिति, हेल्थ चेकअप गरेर फर्किने भन्ने परिस्थिति, त्यो दुईवटा परिस्थितिको बिचमा चाहिँ हामीले यसलाई यसरी उछल्यौँ कि दुई तिनवटा कारणहरूले गर्दाखेरि त्यो हाम्रो मिडिया चाहिँ अड्कलबाजीमा धेरै चलेको जस्तो लागेको हो कि मलाई चाहिँ। एउटा चाहिँ अब हामी जहिले पनि भारत पहिला जानुपर्ने, भारत पहिला भिजिट गर्नुपर्ने, भारतले नै पहिलो सरकारलाई पहिलो बधाई दिनुपर्ने, भारतले नै पहिलोपटक इन्भाइटेसन दिनुपर्ने, यो खालको साइकोलोजीबाट हामी धेरै पहिलादेखि नै गुज्रिरहेछौँ। र यसो हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ अरूलाई महत्त्व पनि नदिने, अरू भारत जान नपायो भने चाहिँ सरकारले मान्यता पनि नपाएको जस्तो गर्ने, अनि भारतले बोलाएको, भारतले भर्खरै भन्न बित्तिकै अथवा हामीले चाहन बित्तिकै अथवा हाम्रो एक्सपेक्टेसन अनुसार उसले बोलाउन सकेन भने चाहिँ सरकारलाई भारतले मानेकै छैन, यसलाई सहयोग गर्दैन, यो सरकार गिर्छ भने जस्तो एज if भारतले नै सरकार बनाइदिएको जस्तो, भारतले नै सरकार टिकाउने जस्तो, भारतले नै सरकार हटाइदिने जस्तो। ए बाबा, हाम्रो सरकार हाम्रो पार्टीहरू मिलेर पार्टीका मान्छेहरूले भोट दिएर संसदबाट बन्ने सरकार, यद्यपि हामी स्थिर छैनौँ, हामी जुन खालको लोकेसनमा छौँ त्यसमा प्ले हुने परिस्थितिहरू छन्, ती प्ले गर्ने कुराहरूलाई हामीले कति त्यसलाई टार्न सकेका हौँला, कति धकेल्न सकेका हौँला, कति त्यसलाई मानव मानेका पनि होला, त्यो परिस्थिति एउटा कुरा भयो। तर हामी आफैले त्यो भाष्य स्थापित गरेर अनि सरकारमा बस्नेहरूलाई पनि भारत नगए त मलाई मेरै पब्लिकले मान्दैन, मेरै मिडियाले पत्याएन भन्ने खालको मोटिभ क्रिएट गर्ने हिसाबले जुन ढङ्गले हामीले रिपोर्टिङ गरिरहेछौँ, जुन ढङ्गले व्याख्या गरिरहेछौँ, हामी असाध्यै इन्फिरियर, असाध्यै इन्सिक्योर, असाध्यै भारत केन्द्रित जस्तो देखिरहेछौँ। तर कुरो के हो भन्दाखेरि स्वभावैले पनि तपाईँ म भारत गयौँ भने पनि म जेएनयुमा पढेको मान्छे हुँ, मैले मेरा साथीहरूलाई भेट्न चाहन्छु, गयो भने हाई के छ तिम्रो, कहाँ छौ, के गर्दैछौ, त्यो हुन्छ। अनि पोलिटिसियनहरूको, पोलिटिकल पार्टिजहरूको नेतृत्वहरूसँग उनीहरूको व्यक्तिगत सम्बन्ध पनि छ नि, उनीहरूले भेट्न खोज्छन्। तर समस्या के हो भन्दाखेरि हामीलाई जसरी जो जो आएर जति बेला पनि भेट्न पाउँछन् नि, त्यसरी हाम्रा मान्छे अन्त कहीँ गएर भेट्न पाउँदैनन्। हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्री बाहिरबाट आएर भेट्नै चाहेको भए पनि त्यो कस्तो बेला थियो, त्यति बेला चाहिँ भारतको सुरक्षा सल्लाहकार पनि त्यहाँ थिएनन्, मोदी पनि त्यहाँ थिएनन्, प्रधानमन्त्री पनि थिएनन् भन्दा नि नेक्स्ट डे गएको हो कि तत्काल गएको जस्तो लाग्छ। अनि फेरि हाम्रो परराष्ट्र मन्त्री आउनुभन्दा अगाडि उहाँहरू आएको परिस्थिति र फेरि परराष्ट्र मन्त्री चाहिँ त्यहाँको विदेश मन्त्री चाहिँ हाम्रो परराष्ट्र मन्त्री आएको एक दिन पछाडि बाहिर गएको अनि फेरि त्यहाँबाट पनि अन्त गएको, त्यो खालको परिस्थिति हो। ए बाबा, कसैले पनि एउटा त प्राथमिकताको आधारमा हरेकले आफ्नो सिड्युल बनाउने हो, हामी कति प्राथमिकतामा छौँ भन्ने कुरा पनि हो। दोस्रो चाहिँ हामीले कसरी एटेम्प्ट गऱ्यौँ कि गरेनौँ भन्ने पनि कुरा हो। अब सरकारको संरचना भन्छ, च्यानल भन्छ, हामीले कुनै प्रयासै गरे होइन। परराष्ट्र मन्त्री आफैले भन्नुहुन्छ म खास त्यहाँ गएकै होइन, म गएको त आफ्नो हेल्थ चेकअपको लागि हो। त्यहाँ जाँदै गर्दाखेरि हाम्रै काठमाडौँ युनिभर्सिटीको यो एउटा थिङ्क ट्याङ्क छ, समसामयिक अध्ययन केन्द्र, त्यसले त्यहाँको नीति आयोगसँग मिलेर आर्थिक कन्फरेन्स, त्यो इकोनोमिक कन्फरेन्स गरेको थियो। त्यहाँ हाम्रो परराष्ट्र मन्त्री अन the way हुँदै गर्दा र त्यहाँ ट्रान्जिट हुँदै गर्दा बोलिदिनुहोस् भनेर युनिभर्सिटीले रिक्वेस्ट गरेपछि त्यो फोरमको प्रयोग गरेको र त्यो फोरमको प्रयोग गरेर त्यहाँको इन्डस्ट्रियलिस्टहरूलाई, इन्भेस्टर्सहरूलाई चाहिँ नेपालमा आएर इन्भेस्ट गर, हामी चाहेर पनि एकदमै गतिमा विकास गर्न सकेका छैनौँ, हामी सानो इकोनोमी हौँ, हामीलाई चाहिँ इकोनोमिक एसिस्टेन्स जरुरी छ, त्यो भनेको चाहिँ इन्भेस्टरहरूले पनि इन्भेस्ट गरिदिनुहोस्, हामी माहौल बरु बनाउँछौँ, कहाँ कहाँ अप्ठ्याराहरू छन् खुलाउँछौँ भनेर उहाँले आह्वान गर्नुभएको छ। त्यस पछाडि उहाँ फर्किँदाखेरि उहाँले भनेको कुरा त्यही हो।
अब अन्तिममा जाँदा जाँदै भूमिका नबाँधिकन सिधा स्ट्रेटमा भनिदिनुहोस् त, तपाईँ राजनीति बुझेको मान्छे, अहिले ओली नेतृत्वको सरकार, कङ्ग्रेस एमालेको संयुक्त सरकार, यो सरकार 84सम्म टिक्ने सङ्केत देखिन्छ या एमालेभित्रको यो सानोतिनो गडबडी या काङ्ग्रेस र एमालेबिच फेरि केही हुन देखिन्छ?
अहिले सरकारलाई चुनौती दिने अथवा काङ्ग्रेसकै संस्थापनलाई चुनौती दिने परिस्थिति किन छैन भने चाहिँ यसलाई, यो सरकारलाई फेल हुने छुट छैन भनेर दुवै नेताले संस्थापनलाई सघाइरहेको बेला अवस्था हो यो चाहिँ। गगनजी फुल्ली इन्भल्भ भएको जस्तो देखिन्छ, शेखरजीले पनि आलोचना चाहिँ सुध्रिनको लागि भनेर गरे जस्तो त्यस्तो देख्छु म। अनि जहाँसम्म चाहिँ सरकार टिक्छ कि टिक्दैन भन्ने कुरा छ, यो इन्टायरली नेकपा एमालेको नेतृत्वमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। त्यो दुईवटा हिसाबले, एउटा चाहिँ शेरबहादुरजी को अब भोलिको पोलिटिक्स के हुन्छ भन्दै गर्दाखेरि पनि एक हिसाबले शेरबहादुरजी नेक्स्ट सभापति हुनुहुन्न, रहनुहुने छैन। त्यो हिसाबले चाहिँ अब उहाँले अब प्रधानमन्त्री, अब धेरै जसो काङ्ग्रेसको प्र्याक्टिस, अब त्यो विधिवत हिसाबले भन्दा पनि प्र्याक्टिस के छ भन्दा परम्परा, जो सभापति छ उसले नै पार्टी नेतृत्व गर्ने परिस्थितिको कुरा हो। अब त्यो त चेन्ज पनि हुन सक्ला, यदि त्यो अगाडि नै अधिवेशन भएर अर्को नेतृत्व आयो भने चाहिँ त्यो अन्डरस्ट्यान्डिङ हुन पनि सक्ला, नेता एउटा हुने, पार्टी नेतृत्व एउटाले गर्ने, सरकार नेतृत्व अर्कोले गर्ने, त्यो काङ्ग्रेसमा धेरै पहिलादेखि माग हुँदै आएको कुरा पनि हो, त्यसरी हुन पनि सक्ने भयो। तर अहिलेको परिस्थिति के छ भन्दाखेरि इन्टायरली पार्टी चाहिँ देउवाजीकै कमान्डमा छ। उहाँका निर्णयहरू अहिलेसम्म इम्प्लिमेन्टेसनमा जाने कुरामा कहीँ कतैबाट तगारो देखिँदैन। अनि अर्को चाहिँ उहाँले चाहिँ 84सम्म जाने कुरामा प्रतिबद्धता दोहोऱ्याएको दोहोऱ्याइ हुनुहुन्छ र उहाँ सरकारलाई असहयोग गर्ने, असहयोग हुनसक्छ कि भन्ने कुराहरूमा असाध्यै कसस हुनुहुन्छ, असहयोग गर्ने बाटोमा कतै लाग्या देखिँदैन।
ए
त्यसले गर्दाखेरि अब काङ्ग्रेससँग सम्बन्ध पुगेको अथवा काङ्ग्रेसका मन्त्रीहरूले आफ्नो मन्त्रालय अटोनोमसली चलाउन सकेको नसकेको अथवा काङ्ग्रेसका मन्त्रीहरूले प्रधानमन्त्रीहरूबाट राम्रो प्रपर सजेसन अथवा समन्वयकारी ढङ्गले काम गर्न सकेको नसकेको, त्यो हिसाबले त्यो कुरामा चाहिँ उनीहरूको क्याबिनेटमा हुने हरेक निर्णय र काम कारबाही, क्याबिनेटको काम कारबाही, क्याबिनेट को लिडरको प्रमुखको अब मन्त्रीहरूलाई गर्ने सहयोग, समन्वय, त्यो चाहिँ सन्तोषजनक ढङ्गले अगाडि बढ्ने परिस्थिति हुँदासम्म मलाई लाग्दैन कि काङ्ग्रेस आफै एमालेको विकल्पमा जान्छ भनेर। किन भन्दा त्यो पहिला पनि चेतिसकेको परिस्थिति हो। इभन माओवादीसँग पनि काङ्ग्रेसले एक दुईपटक धोका पाइसकेको हो र काङ्ग्रेस चाहिँ तुलनात्मक रूपमा माओवादीको नेतृत्व र एमालेको नेतृत्वभन्दा चाहिँ आफूको त्यो सरकार गठन विघटनको प्रक्रियामा चाहिँ एक दुई पटक त धोका भएको छ, तर कम्पेयर गऱ्यो भने चाहिँ कतै न कतै अलिकति ट्रस्टवर्दी, रिलाय गर्न सकिने मा चाहिँ बरु देउवाजी नै परे जस्तो देख्छु मैले चाहिँ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन।
त्यसकारण हस्
त्यो सबै डिपेन्ड गर्छ अब अहिले प्रधानमन्त्रीज्यूमा कि उहाँले चाहिँ कसरी त्यसलाई समन्वय गर्नुहुन्छ, कति स्वायत्त ढङ्गले काम गर्न दिनुहुन्छ, कति प्रमोट गर्नुहुन्छ काममा होइन, अनि त्यस पछाडि चाहिँ अब कति सहज ढङ्गले चाहिँ प्रतिबद्धता अनुसार आफ्नो शक्ति त्यो हस्तान्तरण गर्नुहुन्छ, त्यसमा भर पर्छ कि जस्तो लाग्छ मलाई।
हस्, समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, लामो समय पछाडि यो मिडियामा आएर कुरा गर्न पाएँ।
हजुर, झन्डै 5 वर्षपछि। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना राजनैतिक विश्लेषक एवं लेखक डाक्टर इन्द्र अधिकारीसँग नेपालमा राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्रको अभ्यासको अवस्था कस्तो छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।